वर्षपछि सरसटी किरै पर्छ तपाईँको।
है।
अनि हामीले देखाएको छौँ मन्दिरको घन्टा चोरीलाई चट्याङले हानेर मारेको छ हाम्रो गाउँतिर।
भनेपछि त्यो
मन्दिर चोरेर बेच्ने मान्छेको निसन्तान भएको छ। लामालाई हान्ने मान्छे त झन् शान्तिको दूतलाई हान्ने मान्छेलाई त उहाँको त त्यो खुट्टाले हानेर चाहिँ खुट्टै किरा परेर आउँछ, हातले हानेर चाहिँ हात डुँडो भएर कुन दिन काट्न पर्ने हुन्छ। अनि त्यो चाहिँ आम माफी चाहिँ कसले दिन्छ भने प्रकाश भुजेलले आएर चाहिँ यसो क्षमा पूजा गरिदियो भने चाहिँ ठिक हुन्छ। त्यो
कारवाही हुनुपर्छ भन्ने तपाईँको माग होइन?
अब हदैसम्म भन्दा बिचराको जागिर नगोस्, बिचरा सुहानी पाल्न पर्छ होला, छोरी पाल्न पर्छ होला, बल्ल बल्ल पढेर जाने,
दया माया पनि छ तपाईँलाई होइन? एक मनले रिस उठ्छ, अर्को मनले दया माया पनि पलाउँछ।
नाम निकालेर बल्ल बल्ल त्यो केमा त्यो नाम निकालेर बिचरा जागिर आएको भर्खर पाखाएको होला, अहिले जोस जाँगर होला, उहाँलाई मुड्के बल आएको होला होइन।
हजुर
अब उहाँले थाहा पाइसक्नुभयो यसरी हान्नु हुन्न रहेछ भनेर ऊ रातभरिमा सुध्रिसक्यो, उसले लाखौँको गाली खाइसक्यो।
हजुर
जिन्दगीमा त्यो लात्ती हान्ने मान्छे कहिले म लाग्दैन, हेरिराख्नुहोस्। प्रकाश भुजेलले ढ्याङ्ग्रो ठटाउनु पर्छ उसलाई यहीँ ल्याएर, उसको जिन्दगी गयो।
हजुर
हिजो जुन दिन त्यो लामाको देशमा लात्तीले भिक्षुमाथि लात्ती हान्नुभयो, त्यो लात्तीमा त मारोगै आइहाल्छ नि, हेरिराख्नुहोस् न केही वर्षपछि सरसटी किरै पर्छ तपाईँको।
हजुर है।
अनि हामीले देखाएको छौँ मन्दिरको घन्टा चोरीलाई चट्याङले हानेर मारेको छ हाम्रो गाउँतिर।
भनेपछि त्यो
मन्दिर चोरेर बेच्ने मान्छेको निसन्तान भएको छ। लामालाई हान्ने मान्छे त झन् शान्तिको दूतलाई हान्ने मान्छेलाई त उहाँको त त्यो खुट्टाले हानेर चाहिँ खुट्टै किरा परेर आउँछ, हातले हानेर चाहिँ हात डुँडो भएर कुन दिन काट्न पर्ने हुन्छ। अनि त्यो चाहिँ आम माफी चाहिँ कसले दिन्छ भने प्रकाश भुजेलले आएर चाहिँ यसो क्षमा पूजा गरिदियो भने चाहिँ ठिक हुन्छ। त्यो गाह्रो छ।
गाह्रो छ त्यसो भए उसलाई, उसको त्यसो भए उसको लात्ती निकै महँगो पर्ने भयो होइन आफैलाई।
म त्यही भएर म अब नेपालमा नबस्ने। अब एक लात्तीको उसलाई जिन्दगीभर 7 जुनीसम्म उसले कति दुःख पाउने हो, स्वर्ग नर्क कहाँ हो कहाँ हो तपाईँको। अब त्यो लामालाई लात्ती त हानिहाल्यो, त्यो लामालाई लात्तले हाने होइन, बुद्ध भगवान्लाई लात्तले हाने।
त्यो अपमान होइन बुद्ध धर्म के
त्यो त अपमान, महा अपमान। यो जुनीभरि उसले तिरेर यो पाप कहीँ गएर कट्टा गर्न सक्दैन। त्यो कट्टा गर्ने ठाउँ भनेको उसले के हो भने उसले अब कपाल खौरेर लामाको ड्रेस लगाएर उसले तमस्या नगरिकन उसको जिन्दगी गयो।
पाप मोक्ष हुँदैन।
पाप मुक्त हुनको लागि
तर त्यो तपाईँलाई हेर्नुहोस् त, अरू धामी झाँक्रीहरू पनि त्यहाँ प्रदर्शन रहेछ, ढ्याङ्ग्रो ठटाउनेहरूलाई पनि लट्ठी लट्ठीले प्रहार गरेको धकल्दै तपाईँ जस्ता गुरुहरूलाई नि त्यहाँ कुटपिट भयो।
हाने हाने त्यहाँ गुरुहरू जानुभयो र बिचरा झाँक्री गुरुहरूलाई पनि बाम धुलाई हनुमान फुलाई हाने जस्तो मैले हेरेँ, मेरो मन रोयो भन्दा नि बिचरा ढ्याङ्ग्रो बोकेर हिँड्नेलाई पनि भाटै भाटाले हानेछ बिचरा।
त्यहाँ तपाईँको मन रोयो होला, आँसु चुह्यो होला तपाईँको पीडा।
त्यो गजो र ढ्याङ मलाई थाहा छ लट्ठी।
ढ्याङ्ग्रै फुटेको छ, तपाईँलाई थाहा होला कस्तो पाप लाग्ला त्यो ढ्याङ्ग्रो फुट्दाखेरि
अब के भन्नु खै, अब भनौँ भने कसरी भनौँ, त्यो छैटौँ दिनमा लेखेको भाग कुटे खान जुर्याएर जब प्रहरीको कुटे खानुभयो, दुःख लाएर रातभरि रोएको छु म त, रोएको छु म।
है। त्यस्तो हुनुहुन्थेन।
यस
तर धामी झाँक्री आन्दोलन त जानुहुन्न होला नि त कसैको त्यो अभियानमा पार्टी।
आन्दोलन होइन क्या सर, तपाईँ कुरै बुझ्नुहुन्न। हामी नगइकन केही कार्य नै बन्दैन क्या, हामीले नै हो उद्घाटन गर्ने बाहुन बाजेले हामीले।
ए आन्दोलनको पनि उद्घाटन गर्न जानुपर्छ, आन्दोलनको पनि उद्घाटन गर्न जानुपर्छ त्यो झाँक्री।
हजुर आन्दोलन पनि चाहिँ अनि तपाईँको भोलि प्रधानमन्त्री खानको लागि हामीले तथास्तु गरिदिने हो नि त नि।
हजुर हजुर
राष्ट्रपति तथास्तु हो होइन, पहिला टिका लाएर माला लगाएर रुद्राक्ष लगाइसकेपछि मात्र चाहिँ मन्त्रालयभित्र टक्क बस्न पाइन्छ। लु कहाँ छ त, ल हेर्नु त, त्यहाँ बाहुन बाजेले आएर यसो होम शान्ति नगरिकन फुत्त मन्त्रालयभित्र बस्दा 2 दिनमा जागिर चेट होला, मन्त्रालय फ्याट होला।
हजुर
त्यो सबै दिन गरा दशा हेरेरै होइन भविष्यवाणी बाणी गरे। मैले भविष्यवाणी गरेको 2-3 जनाको यसो हेरेको 84सम्म 2 जना नेता सिद्धिने रहेछ।
है।
तर नि गुरु मैले यहाँ एउटा थपेँ, हजुरले भन्नुभयो तन्त्र मन्त्र गरेर त्यहाँ छिर्यो भने मात्रै उसको जुन मन्दिर पदहरू रहन्छ भन्नुभयो।
भन्नु न,
योभन्दा अगाडिको उसमा चाहिँ जो रवि लामिछाने क्वार्टरमा जाँदाखेरि पुरा पूजासुजा लाएर बस्नुभएको थियो, उहाँको 25 दिनमै उड्यो। यसपालि त पूजै गर्नु भएन,
यसपालि यस्तो हुन्छ, पहिला चाहिँ झल्को थियो, भुइँचालो पहिला एकैचोटि आएको होइन नि, पहिला घ्याटेटेट्ट हल्लाएको थियो, पछिको जोडले आएको त 11-12 हेक्टरको कतिको आएको होइन।
तर त्यत्रो पूजा गरेर बस्नुभयो, उहाँको 25 दिनभन्दा उता टिकेन फेरि उहाँको।
त्यो पूजा यस्तो हुन्छ, पूजा के हुन्छ भने कुन बाहुनले गर्यो कुन झाँक्रीले गर्यो भन्ने हुन्छ। सबै प्रकाश भुजेल जस्तो कहाँ छन् र? कोही बिग्रिया छन्, कोही फटा छन्, कोही अब कुचिया छन्, कोही नासिया छन्, सबै एउटै हुँदैन। त्यो हात कुजातको हात पर्नु पर्यो, उजातको हात पर्ने ठाउँमा कुजातको परेपछि कहाँ हुन्छ त नि, कुजातको पर्नु पर्यो।
यहीँ हजुर। अब इलाम दुईतिर तपाईँ कतिको अपडेटेड हुनुहुन्छ, जानकारी नै छ तपाईँलाई होइन?
ओहो
अहिले वैशाख 15 गते उपनिर्वाचन हुँदैछ,
मलाई त फोन इलाममा लगभग 10,000 जनाभन्दा माथि मेरो फ्रेन्ड मलाई फोन पनि गर्नुहुन्छ।
ए कसले जित्ने रहेछ त्यहाँ? जस्तो तपाईँले सपोर्ट गर्ने रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको रासोपाबाट मिलन लिम्बू भन्ने एकदमै यङ ह्यान्डसम केटा छ त्यहाँ।
मैले देखेको चाहिँ त्यो मिलन राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी हो,
अर्को अलि वृद्ध वयोवृद्ध एउटा अलि उमेर ढल्केको जो पहिचानवादी नेता भनेर चिनिनुहुन्छ उहाँ डकेन्द्र सिंह थेकिङ लिम्बू हुनुहुन्छ। अर्को फेरि सुभाष चन्द्र नेमाङ, असाध्यै सरल साधकी नेता, पूर्व सभामुख, संविधान सभाको अध्यक्ष भइसकेको, नेकपा एमालेको उपाध्यक्ष भइसकेको मान्छे सुभाष चन्द्र नेमाङको छोरा सुवाङ नेमाङ हुनुहुन्छ होइन। अरू थुप्रै 20 जना उम्मेदवार छन् त्यहाँ। अरू त अब गनौटै अब यसो 10-15 भोट 1-200 भोट ल्याउनेहरू होला नि। अर्को नेपाली कङ्ग्रेसबाट डम्बर खड्का हुनुहुन्छ। तपाईँलाई के लाग्छ यी चारैजना, अब जस्तो मिलन लिम्बू भने मैले, अनि डकेन्द्र सिंह थेकिङ भने, अनि त्यसपछि डम्बर खड्का भने, अनि सुवाङ नेमाङ लिम्बूमा यो कसले जित्ला जस्तो के छ अनुमान, केही गर्न सकिन्छ अहिले?
सुमा, त्यो सुमाङ कि के भन्नुभयो, सुवाङ, अनि अर्को मिलन लिम्बू।
सुवाङ लिम्बू, सुवाङ नेमाङ, मिलन लिम्बू, अर्को डकेन्द्र सिंह
मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेको मिलनज्यू, उहाँले जित्ने निश्चित मैले देखिसकेका थिएँ।
ओ मिलन लिम्बू। हजुर।
तर बिचमा फेरि मेरो सपना बिग्रियो। कसरी बिग्रियो भन्दाखेरि लिम्बू लिम्बूको लडाइँ पर्दो रहेछ, अनि भोट सर्लकै घटाइदिँदो रहेछ।
हजुर। ए अनि काङ्ग्रेसलाई फाइदा हुने डम्बर
काङ्ग्रेसले चार तारे झन्डा बोकेर दौडिएदेखि मैले त पूर्वबाट सपनामा
सपनामा तपाईँले मान्छे डम्बर खड्का पो जित होला जस्तो देखियो।
मैले यसो देखि फेरि बुढालाई लास्टमा के भयो भन्दाखेरि भैँसीले हान्दै क्या लास्टमा सपनामा।
ए हजुर,
दरबारसम्म आइपुगेको थिएँ बुढो, गेटमा आएपछि भैँसी कहाँबाट निक्लेर ड्याङ्गै हिर्काइदियो।
भनेपछि उहाँको पनि शुभ सङ्केत देखिएन।
त्यो बुढाको शुभ सन्देश पनि त्यति देखिनँ। किन देखिनँ भने अहिलेसम्म उहाँले केही गर्नु भएको रहन्छ क्या इलामलाई। जनता
खै मान्छेहरूलाई त हजारौँजना रोजगारी दियो भन्दै कुनै मिडियामा प्रचार भइरहेको थियो।
रोजगारी भनेर चाहिँ बुढाले सबै अर्काको पैसा ल्याएर खुवाएको रहेछ, अरूलाई आफ्नै पैसाले चाहिँ अहिलेसम्म माखो मारेर रहन्छ त्यहाँ।
मान्छे नेपाली काङ्ग्रेस डम्बर खड्काको पनि तपाईँले शुभ सङ्केत देख्नु भएन सपनामा, भैँसीले लात्तीले हान्यो त्यसो भए।
अब खालि देश बनाउँछु भन्छन्, देश बनाउँछु भन्छन्। पुरानो पार्टी जति प्रधानमन्त्री 100 चोटि खाइसे, राष्ट्रपति 10 चोटि खाइसे, गृहमन्त्री 50 चोटि खाइसे, खोइ कहिले देश बनायो त?
हो
बनाएनन्। न एमाले बनायो न काङ्ग्रेसले बनायो।
होइन, डम्बर खड्का त 69 सालमा पराजित हुनुभयो, फेरि अहिले
अब डम्बर खड्का सर पनि 69 सालबाट उहाँको टाउकेहरूले त देश चलाइरहेछ त, मन्त्री प्रधानमन्त्री खोइ त।
हो उहाँको पार्टी सभापतिले चलाउनु भयो, अरूहरूले चलाउनु।
बरु गगन थापाज्यूलाई एकचोटि मन्त्री दिनु पर्थ्यो क्या काङ्ग्रेसले। बरु मैले चाहिँ देखेको अनुसार गगन थापालाई जस्तो युवालाई चाहिँ यो देश एकचोटि हातमा सुम्पिदिउँ त के हुँदो रहेछ, दिँदैनन्।
तपाईँले त्यसो भए इलाम दुईमा कसले त्यो रासोपाबाटै मिलन लिम्बूले जित्ने हो नि त, तपाईँले फेरि सपना बिग्रियो देख्नुभयो।
मैले सपना घडघडुक घडघुडुक देख्दाखेरि त मैले त्यो भैँसीले हानेर बुढालाई उडाइदियो। अर्को हाम्रो सुभाष लिम्बुवानको छोरालाई पनि उसलाई पनि मैले देखिरहेको थिएँ, ऊ पनि झन्डा बोकेर दौडेर आएको थियो, उसलाई सुँगुरले हान्दियो फेरि बिचमा, सुँगुरले वन सुँगुर बँदेल आएर भ्याट्टै हानिदियो।
के सुवाङ लिम्बू, सुवाङ। हजुर।
अनि त्यहाँपछि त त्यही स्वतन्त्र पार्टीको, अनि उसले त सिधै दौडेर आएको थियो
मिलनको चाहिँ के भयो रे? त्यो रवि लामिछाने पार्टीबाट उम्मेदवार भएको मिलन लिम्बू चाहिँ के भयो?
राष्ट्रिय प्रजा त्यो के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको झन्डा बोक्दै आएको थियो।
स्वतन्त्र पार्टी।
ऊ पनि घन्टी मारेर ड्याङ्ग ठोक्दा साउन्ड आइरहेछ, के हो के हुन लाग्यो हो यो, साँच्चीकै बज्नै लाग्यो जस्तो लाग्यो
अनि त्यो पहिचानवादी नेता भनेर अलिक बुढो हुनुहुन्छ नि, जो असाध्यै इमान्दार योग्य भनेर जस्तो धरानका मेयर हर्क साम्पाङज्यूले पनि प्रशंसा गर्नुभएको छ, उहाँ पहिचानवादी नेता हो भनेर धेरैले कुरा चर्चा परिचर्चा गरिराख्दाखेरि जो डकेन्द्र सिंह थेकिङ लिम्बू हुनुहुन्छ उहाँले चाहिँ जित्ने छ। उहाँको त्यो बुढो उहाँको चाहिँ बारेमा सपना देख्नु भएन यहाँले कि वृद्ध भनेर सपनै बिचमा हरायो?
मैले उहाँको यस्तो लाग्यो मलाई पितृदोष जस्तो लाग्यो। उहाँको मलाई पितृदोष लागेपछि उहाँको सपना मैले देखिनँ, उहाँलाई चिन्दै चिनिनँ, आँखाले पनि देखिनँ। आउन चाहिँ आउनु भएको थियो, त्यो के भन्छ ठ्याम्म अँध्यारो कुहिरो लाए जस्तो, पारिपट्टिको भित्रबाट वारी नदेखे जस्तो उहाँले बाटै देख्नु भएन त्यो मन्त्रालय पस्ने। त्यत्तिकै रुँदै जानुभयो उहाँ फर्केर। मैले आउनु आउनु यता भने गएँ फर्केर।
भनेपछि घन्टी चाहिँ ठुलै बज्यो त्यहाँ,
घन्टी ढ्याङ्ग गर्ने आवाज आएको छ।
तर घन्टी फुट्ने सम्भावना त छैन नि फेरि।
घन्टी त तपाईँको त्यहाँ लर त तपाईँको वरिपरि चाहिँ
बज्छ कि फुट्छ घन्टी?
बजेर वरिपरि काँडे तार बारेको छ, कसैले छुनै नसक्ने भएको छ अहिले घन्टी। अहिले रन्का त्यो इलाम बजारमा अब रन्का चाहिँ दिइसकेको छ। रन्का बुझे रन्का भन्ने एउटा गीत भन्दा नि महा त्यहाँ चाहिँ केही होला जस्तो छ यसपालि चाहिँ।
घन्टीले के गर्ला जस्तो होइन?
हो, मैले
अघि तपाईँले गगनको कुरा गर्नुभयो, अहिले त गगन भर्सेस रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ, यो रवि लामिछाने तुरुन्त राजीनामा दिनुपर्छ अथवा रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बन्नुपर्छ, सहकारी ठगीमा यस उहाँको नाम जोडिएको छ भनेर गगन थापाले गनगन गरिरहनु भएको छ कि कसरी हेर्नु भएको छ?
यस्तो छ क्या, यो देश चलाउने अब बुढाखाडाको दिन गए, अब बुढाहरू थन्केर बस्ने हो बिचरा, हस्पिटलको सैयामाथि गएर आइया आइया भन्ने भुटुक भुटुक जान्छन् बुढाहरू। अब देश चलाउने पहिलो रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही अनि गगन थापा।
गगन थापाले चलाउनुहुन्न उहाँको कि प्रधानमन्त्री?
मैले भन्दैछु तपाईँहरू याङ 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 गर्नुहुन्छ।
ए ल ल,
गगन थापा अनि तपाईँको महेश बस्नेत, दुर्गा प्रसाई होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष के भन्नुभयो राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू, उहाँहरू गोपी हमाल, उहाँहरूले चलाउने हो यो देश भनेको अब।
राजेन्द्र लिङ्गदेन। गगनले चलाउँदैनन् अब त्यसो भए
अनि त्यहाँपछि प्रकाश भुजेलको पालो आउँछ, मेरो नै आउँछ।
तपाईँको नै आउँछ त्यसो भए।
मैले नि भविष्यवाणी अब झाँक्रीको मन्त्रालय सम्हाल्न दिए पुग्छ मलाई है।
देश फेरि झाँक्रीमय होला त पुरै। सेनाले पनि ढ्याङ्ग्रो ठटाउने बेला होला।
अनि म चाहिँ के गर्छु भने म मन्त्री भएँ भने, म प्रधानमन्त्री मलाई 2 महिनाको लागि बनाइदियो भने जनता जति सबैलाई लर, अहिले कहाँ लडाइँ परिरहेछ नि यता रुसतिर कता युक्रेनतिर लर सबैलाई त्यहाँ फालिदिने, फेरि प्लेनमा होइन डब्बाभित्र हालेर लर फालिदिने।
रुस युक्रेनमा जनतालाई त्यसरी फाल्ने कस्तो अशुभ कुरा गर्नु।
अनि जनता कहिले सुध्रिँदै सुध्रिँदैनन्। 84 आयो भन्छ छोराले आमाको भोट लर छोराले कहाँ लर हालिदिन्छ थाहा छैन,
होइन, गगनको कुरा किन गर्नुभयो अहिले तपाईँले?
बाउको भोट कहाँ लर हालिदिन्छ थाहा छैन। हजुर,
गुरु, युवाले देश बनाउँछ भन्दाखेरि अब गगन थापा पनि युवा नेता नै भन्नुहुन्छ, हुन त 50 वर्ष नागिसक्नु भएको छ।
नेपाली काङ्ग्रेसको मेन
के छ रवि लामिछाने गगन थापाहरू मिल्नुपर्ने होइन, किन एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेको छ?
नेपाली काङ्ग्रेसमा काङ्ग्रेस अझै अगाडि जाने हो भने है, सङ्घर्ष गरेर आएको गगन थापा त बिचरा, उहाँ हामीले देख्दै अनुसार उहाँले त ए ढुङ्गा मुढा होइन दिखुनबाट त्यो के के दिखुन गर्दै आउनु भएको देशमा, बिचरा अहिले खोपाको देउता जसरी सबै।
तर रवि लामिछाने विरोध गरिरहनु भएको छ नि त उहाँले, हेर्नु।
अब यस्तो हुन्छ, अब भोलिको अब युवाहरू हुन्, अब अझै बुढाहरू अब हिरो बन्नको लागि उसले उसलाई गाली गर्ने, उसले उसलाई गर्ने, कहिले रविले, कहिले गगनले, कहिले प्रचण्डलाई, अब प्रचण्ड कुरै नगर्नु बुढा भइसक्यो पनि होइन बिचरा, अनि कहिले ज्ञानेन्द्र शाही, कहिले राजेन्द्र लिङ्गदेन, उहाँहरूको लडाइँ परिराखेको हुन्छ। तर लास्टमा सबैजना गुटबन्दी भएकै हुन्छ, यो कुरा याद गर्नु, सबै एउटा हो।
यो सबै एक हुन्छन् अन्ततगोता। तर अहिले त कोही कोहीले गगनको फाइल खोल्दैछन् रवि लामिछाने भन्ने पनि चर्चा हुँदैछ
के फाइल छ र उसको खोल्नु, त्यही अब घरको फाइल खेलेको।
होइन, मिडियामा आइरहेछन्
अब फाइलको कुरा नगरौँ साथी हो, अब फाइल खोल
होइन। बाख्रा अब झन् त्यो अब त्यो पशुपालनमा घोटाला गर्यो के के बाख्रा पाल्ने कुराहरूमा उहाँले चाहिँ बाख्रा ट्रकमा लग्यो, ट्रकमै ल्याए फर्काएर पैसा मात्रै खायो भन्ने कुरा आएको छ नि त
होइन, कहाँको बाख्राको कुरा गर्नुभयो? बाख्रा नपाल्ने मान्छे को छ त?
होइन। गगन भनी साथ बाख्रा भनेर आउँछन् अहिले। अनि
कसको बाख्रा नाम कसले राखेको छ तपाईँहरूले?
होइन, हामीले राख्या होइन कि, तर त्यो पशुपालनमा बाख्रा काण्डमा उहाँको नाम मुछिएको हो क्या उहाँलाई
तपाईँहरू पनि यस्तो छ क्या पत्रकारज्यू, मान्छेलाई यस्तो सम्म नभन्नुहोस्। कसैलाई बाख्रा भनेको छ, कसैलाई सर्प भनेको छ, कसैलाई कुकुर भनेको छ, तपाईँहरूको कामै अलिकति गडबड छ।
होइन। हामीले भन्यो होइन, जनताले भन्ने हो बढी, हामीले होइन।
जनताको कुरा छोडिदिउँ, जनता भने नै दुई जिब्रे हुन् सबैजना है। एमालेको पाए पैसा एमालेको चड्काइदिने, काङ्ग्रेसको पाए काङ्ग्रेसको चड्काइदिने, राप्रपाको पाए राप्रपाको चड्काइदिने, भोट पैसामा बेचेर आज दुःख पाएको हो नि त।
तपाईँ त्यसो भए गगन थापा रवि लामिछाने मिल्नुपर्छ भन्ने पक्षमा हो।
यी सबैजना मिलेपछि
राजीनामा अहिले माग्नुहुन्न रवि लामिछानेले गगन थापाले भन्नुहुन्छ होइन? त्यसो भए
अब यस्तो हो, अब उहाँहरू सबैजना मिलेर जानुभयो भने अबको प्रधानमन्त्री, गैरमन्त्री, राष्ट्रपति उहाँहरू नै हो।
उहाँहरू नै हुन्छ, मिल्नुपर्छ होइन, एकजुट हुनुपर्छ उहाँहरू।
अब प्रकाश भुजेललाई एउटा सानो मन्त्रालय छोडिदिनुहुन्छ उहाँहरूले, त्यो मलाई राम्रोसँग थाहा छ।
झाँक्री मन्त्रालय फाक पुग्छ त मन्त्रालय।
झाँक्रीको मन्त्रालय छोड, माता झाँक्रीको यदि दीर्घकालीनसम्म जाने हो भने मलाई भोट हालेनन् भने दुःख पाए, यो कुरा याद गर्नुहोस्। इन्डियाको धीरेन्द्र शास्त्रीज्यू रामदेव बाबालाई बडीगार्ड दिन्छन्, हेर्नुहोस्, राइफल सहितको आर्मी। यहाँ सनातन धर्म हिन्दू धर्मको प्रचार गर्दा, नेपालमा सनातन र हिन्दू धर्मको प्रचार गर्यो भने लर बलात्कार केस, ज्यान मारेर केसमा लर जेलमा हालिदिन्छ रामबहादुर बमजनलाई। हेर
अहिले त हाम्रो नेपाल सिजन 2 को विजेता रवि ओटलाई नै श्रीमतीले वैवाहिक बलात्कार मुद्दा हाल्नुभयो हेर्नु त श्रीमतीले।
अब के के हाल्छन् हाल्छन्, अब काम छैनन्, हाल्ने बेला जहाँ पनि हाल्ने अनि हालिहाल्छन् नि। अहिले हालुन्, जहाँसुकै हालुन्, केही छैन, हामीलाई केही मतलब छैन।
कहाँ उहाँ विदेशतिर हुनुहुँदो रहेछ रवि ओट, अब स्वदेश आउने बित्तिकै पक्राउ पर्ने सम्भावना छ उहाँ।
अब पक्राउ को नपर्या र अहिलेसम्म सबैजना, हामी सबैजना पक्राउ पर्या हो। कहिले आन्दोलनमा पक्राउ पर्या, कहिले जाँडखा केसमा पक्राउ परेको छ।
त्यसो भए मुद्दा परिहाल्दैमा आत्तिहाल्नु पर्दैन भन्ने तपाईँको आशय।
केलाई आत्तिनु ताइन तुइमा जिन्दगीभर जेलमा लगेर खाने होइन, 6-7 महिनामा निक्लेर आइहाल्छ, 1-2 वर्षमा निक्लेर आइहाल्छन् होइन।
ए अनुभव लिएर आउँछ
अनुभव लिएर आउनुभन्दा पनि अब यस्तो छ क्या, संसारमा जसको शक्ति त्यसको भक्ति छ। यहाँ जो छैन, जोसँग छ त्यसलाई जय जय गर्छन्, जोसँग छैन त्यसलाई लात ठोक्छन् यो ठाउँ।
है। अब अलिकति विषयान्तर गरौँ, अब धेरै समय नलिउँ, गुरुलाई पनि गाह्रो भइसकेको छ, म बुझ्छु। अब बेसरी लिएँ 5-7 मिनट लिन्छु। जस्तो निर्भीक तामाङ यहाँ पनि अब हेराउनलाई खोजीको।